क्रिस्चियनसँग लडेर, ब्रिटिस फिरिङ्गीहरूसँग लडेर जोगाएर आज सीमित नेताहरूले धर्मनिरपेक्ष गरी त्यसै गरी वैदिक कालखण्डदेखि चलेर आएको शालिग फुटालिसकेपछि यो देशको अस्तित्व नै नरहने नागरिकको कार्यक्रम हो। अब राष्ट्रिय झन्डा र वंशको साँचो फिर्ता ल्याउने काममा सबै एकीबद्धता भएर काम गर्दै जाउँ। यहाँदेखि नालापानी किल्लासम्म पुग्दा कति लाग्यो होला यो धर्मलाई सम्पूर्ण मेचीदेखि महाकालीसम्मको सम्पूर्ण छ। त्यसै गरी आज देशमा केन्द्रले बिचमा एउटा खाने मान्छे पालेर राखेको छ। सङ्घीयता संस्कृतिमा कायम राखेर हिन्दू अधिराज्य कायम राखी हुन्, जो पनि आउन सक्नुहुन्छ यहाँनिर। र अबको युद्ध राष्ट्र संस्थालाई एउटा सम्मानित ठाउँ दिएर अभिभावकको रूपमा राखेर देश र शिल्प जगाउने कार्यमा आम नेपाली जोसुकै जनता पनि चाहन्छु भने अब तपाईँहरू यो सङ्गठन त्यो सङ्गठन भने विदेशी प्रभुबाट छुटकारा पाउनु छ भने जति सक्दो बनाउँदैमा दुई चारवटा जिल्लामा सङ्गठन हुँदैमा आफैले यी के के प्रथामा गयो भने आजको गणतन्त्रभन्दा नि भएन त। जनकपुर भारतको हुन्छ भने तिमीले ल्याएको राजा हामीलाई चाहिँदैन।
बाबुराम आई मालामाल भएछन्। बाबुराम छविलाल लुटपाट बलात्कार के हेरेर बसेको छ सरकार?
र विभिन्न निकायबाट हामीलाई।